राष्ट्रिय लिग फुटबलमा प्लानिङ ब्वाइज युनाइटेडले सातदोबाटो युथ क्लबलाई हराएको छ। ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा मंगलबार भएको खेलमा प्लानिङ बोइजले सातदोबाटोलाई 4-2 गोल अन्तरले हराएको हो। प्लानिङ बोइजका फागुराम थारूले 2 तथा एलेक्स विलियम र रोमन भुजेलले 1-1 गोल गरे। सातदोबाटोका बोबिर सोस सोभिरोभ र फोडे फोफनाले गोल गरे। यस्तै एन्फा कम्प्लेक्समै मंगलबार नै भएको खेलमा लालीगुराँस एएफसी र त्रिभुवन आर्मी क्लबले गोल रहित बराबरी खेलेका छन्। जारी लिगमा अघिल्ला 3 खेल जितेको लालीगुराँस एफसीले चौथो खेलमा भने आर्मीसँग अङ्क बाँडेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रंगशाला, च्यासल रंगशाला र एन्फा कम्प्लेक्समा भइरहेका छन्। लिगको विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउनेछ।